अर्को एकदम धेरै ठुलो अपेक्षा भनेको अहिले विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, त्यो नै मेरो पहिलो चाहिँ अनुरोध हो। कुनै त्यस्तो प्राविधिक कठिनाइ केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ। अब कुनै देशको विदेशी राष्ट्रको जहाँ नेपालीहरू हुनुहुन्छ, अब त्यहाँ पनि छरिएर विभिन्न सहरहरूमा बस्नु भएको छ होला। अब सबै ठाउँमा सकिन्छ, सबै सहरमा सकिन्छ भने त्यो गर्नु पर्यो। सकिएन भने पनि जहाँ चाहिँ हाम्रो राजदूतावास छ, सँगसँगै विदेशमा रहेका नेपालीहरूलाई राजनीतिको मूलधारबाट बाहिर जान नदिउँ, किन भन्दा उहाँहरूको योगदानबाट नै अहिले मुलुक चलेको छ, उहाँहरूले पठाइदिएको रेमिट्यान्सबाटै मुलुक चलेको छ, उहाँहरूको इन्टेलेक्चुअल इनपुटले नै हामीलाई थप चाहिँ शिक्षित दीक्षित बनाइरहेको छ। भनेपछि उहाँहरूलाई हामीले निर्वाचनको यो चाहिँ मतदान गर्न पाउने अवसरबाट हामीले वञ्चित गर्नु हुँदैन। मलाई लाग्छ आयोगले यसलाई यो गाँठो चाहिँ पक्कै पनि यसपालि फुकाउँछ। नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ। एउटा सम्पर्क मन्त्रालयको मन्त्रीको हैसियतले मैले त्यसमा विशेष रूपमा सहयोग गर्नेछु। र अरू पनि कुराहरू त छन्, सर्वोच्च अदालतले आदेश दिएको छ, अब कसैलाई पनि भोट हाल्दिनँ भनेर चाहिँ त्यो पनि गर्न पाउने, त्यो पनि त्यो सङ्केत पनि दिन पाउने त्यो खालको चाहिँ मतपत्र बन्नुपर्छ भन्ने कुरा पनि धेरै अगाडिदेखि आएको हो। अब यसलाई पनि निर्वाचन आयोगले विचार गरेकै होला। अब यसमा कानुनमा राख्नुपर्ने कुरा, कानुनै सुधार गर्नुपर्ने कुरा छ भने नेपाल सरकारलाई निर्वाचन आयोगले सुझाव दिनेछ। यी लगायतका कुराहरू मैले यहाँ अनुरोध गर्दै अरू केही विषयवस्तु सायद छुटेको छैन होला जस्तो लाग्छ। यति कुरा राख्दै मलाई यहाँ बोलाउनु भयो, गृह मन्त्रालयको टिमलाई नै बोलाउनु भयो र निर्वाचनलाई तोकिएको समयभित्र नै सम्पन्न गर्नको लागि जुन तयारी थाल्नुभएको छ त्यसको लागि चाहिँ निर्वाचन आयोगलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। सर्वप्रथम निर्वाचन आयोगले आज कार्यक्रम आयोजना गरेर निर्वाचनको लागि जुन वातावरण तयार गर्ने कार्यको सुरुवात गरेको छ, यसको लागि नेपाल सरकार र गृहमन्त्रीको रूपमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो सरकार गठन नै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकाङ्क्षा पूरा गर्ने सन्दर्भमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नका लागि भएको विषय यहाँहरू सबैलाई अवगत नै छ। सम्माननीय राष्ट्रपतिज्यूबाट 2082 फागुन 21मा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारवाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा आफूलाई जनताबाट अनुमोदित गराउने अवसर भएको हुँदा सबैलाई यस प्रक्रियामा समाहित हुन पनि आह्वान गर्दछु। आसन्न निर्वाचनमा सबै नागरिकले कसैको दबाव र प्रभावमा नपरी स्वतन्त्र रूपमा आफूले रुचाएका प्रतिनिधिहरूलाई मतदान गर्न पाउने वातावरण सुनिश्चित गरी निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग प्रतिबद्ध र सक्षम रहेको कुरा यहाँहरूबाट जानकारी पाउँदा मलाई खुसी लागेको छ। मौजुदा कानुनभित्र रहेर नागरिकको अपेक्षा सम्बोधन हुने गरी आसन्न निर्वाचनमा उम्मेद्वारहरूको तर्फबाट हुने अनावश्यक खर्च घटाई निर्वाचन प्रक्रियालाई थप मितव्ययी बनाउने, आचार संहिताको पूर्ण पालना गराउने लगायतका क्षेत्रमा दृढतापूर्वक काम गर्न निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकार स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको छ। यसका लागि सरकारले सुरक्षाको उचित र आवश्यक प्रबन्ध मिलाउनेछ। मितव्ययी ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक स्रोत, साधन र जनशक्ति कमी हुन दिइने छैन तथा समयमा नै उपलब्ध गराइनेछ। निर्वाचनमा मतदान गर्न योग्य भइसकेका तर नामावलीमा समावेश नभएका मानिसहरूलाई समावेश गर्न, जनतालाई बढीभन्दा बढी छनौटको अवसर प्रदान गर्नको लागि नयाँ दलहरू दर्ताको लागि अवसर प्रदान गर्न एवं निर्वाचनको स्वीकार्यता बढाउनको लागि निर्वाचन आयोगले उपयुक्त देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि म यसै कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। 2082 फागुन 21 मा सम्पन्न हुने निर्वाचन मौजुदा कानुन बमोजिम सम्पन्न हुनेछ, तर तत्पश्चात भविष्यमा सम्पन्न हुने निर्वाचनहरूलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र मितव्ययी बनाउनको साथै यसलाई प्रविधि मैत्री बनाई निर्वाचनमा मतदाताको सहभागिता बढाउन नयाँ निर्वाचन ऐनको मसौदा तयार भएको र सो हाल गृह मन्त्रालयमा छलफलको चरणमा रहेको कुरा जानकारी प्राप्त भएको छ। यसलाई निर्वाचन आयोगसँग थप परामर्श एवं सरोकारवालाहरूसँग छलफल गरी आवश्यकता अनुसार पुनर्लेखन र संशोधन गरी अघि बढाइनेछ। निर्वाचन कानुनमा निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउनको अतिरिक्त निर्वाचित जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने लगायतका जनअपेक्षा अनुसारका विषयहरूलाई कानुनमा स्थान दिन र निर्वाचन प्रणालीलाई कम खर्चिलो एवं थप पारदर्शी बनाउने थप उपायहरूको खोजी गर्न नेपाल सरकारको तर्फबाट निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु। युवा पुस्ताले कुनै पनि राजनीतिक दलप्रति भन्दा पनि प्रवृत्तिप्रति असन्तोष प्रकट गरेका हुन्। यो अवस्था सिर्जना गर्नका लागि युवाहरूले आफ्नो ज्यान बलिदान गरेका छन्। त्यसैले युवा पुस्ता लगायत समग्र नेपालीको सुखद भविष्य निर्माणका लागि आगामी निर्वाचनलाई एउटा कोसेढुङ्गाको रूपमा स्थापित गर्न सबैलाई सकारात्मक भूमिका निर्वाह गर्न अनुरोध गर्न चाहन्छु। यसको साथै अघि पनि कतिपय विषयवस्तुहरू उठेका थिए। अहिले जुन खालको विद्रोह भयो, यो विद्रोहको क्रममा सरकारी कार्यालयहरूमा क्षति पुगेको छ व्यापक मात्रामा, निजी क्षेत्रमा पनि व्यापक मात्रामा निजी क्षेत्रको सम्पत्तिहरू पनि नष्ट गरिएको छ। त्यसमध्ये निर्वाचन आयोगका कतिपय कार्यालयहरू पनि मा क्षति पुगेको भर्खरै पनि यहाँ प्रस्तुतिबाट त्यो कुरा जानकारी भएकै छ। इलामको सन्दर्भमा चाहिँ भर्खरै हामीले प्राप्त गरेको सूचना अनुसार त्यहाँ चाहिँ निर्वाचन आयोगको लागि
हाम्रो जिल्ला अधिकारीज्यूले चाहिँ त्यहाँ सडक खानेपानी डिभिजन कार्यालयमा चाहिँ अफिस व्यवस्था।
हजुर त्यहाँ चाहिँ कार्यालयको व्यवस्थापन भइसकेको छ। अरू जहाँ कार्यालय व्यवस्थापन हुनुपर्ने कुराहरू छ त्यहाँ पनि नेपाल सरकारको तर्फबाट प्रमुख प्राथमिकतामै राखेर सहयोग प्राप्त हुन्छ भन्ने मैले फेरि पनि आश्वस्त गर्न चाहन्छु। खास गरेर पछिल्लो समय जुन यो जेनजी जेनेरेसनको युवा साथीहरूले आन्दोलन गर्नुभयो, यसमा यो अब हामीले आन्दोलन त सफल गऱ्यौँ, तर हामीले नै भोट हाल्न नपाउने हो कि भन्ने चिन्ता रहेको हुनाले र कानुनमा पनि उहाँहरूले चिन्ता गरेको कुरा कानुनमा पनि रहेछ। हामीले अध्ययन गऱ्यौँ, हामी संयुक्त रूपमा अध्ययन गऱ्यौँ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्तज्यू र म लगायत सचिवज्यू, गृह मन्त्रालयको हाम्रो सचिवज्यू सर, हामी बसेर अध्ययन गर्दाखेरि अब निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नावलीमा नाम थप गर्न नपाइने भन्ने व्यवस्था रहेछ। त्यसलाई चाहिँ अध्यादेश ल्याएर संशोधन गर्नुपर्ने हुन्छ। दल दर्तामा पनि कहीँ समस्या छ कि खोजी गरौँ भनेर हामीले भनेका थियौँ। त्यसमा अहिले त्यस्तो समस्या छैन भन्ने कुरा आएको छ, तर कहिलेसम्म भन्ने कुरा पनि हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब निर्वाचनको कार्यक्रमहरू पनि अब आउने होला, त्यसमा उहाँहरूलाई पनि बेलैमा हामीले सूचना दिनुपर्छ। नयाँ दल दर्ता गर्दै हुनुहुन्छ भने उहाँहरूले यो समयभित्रै दल दर्ता गरिसक्नुपर्छ भनेर त्यो हामीले ऐनमा उल्लेख गर्नुपर्ने अवस्था छ भने अध्यादेशबाट संशोधन गरौँ, होइन निर्देशिकातिर केही कुरा अझ स्पष्ट गर्नुपर्ने हो निर्वाचन कार्यक्रम अनुसारको भनेदेखि त्यसमा पनि हामीले बेलैमा सूचित गरौँ, किनभने यस्ता कुराले फेरि अर्को विद्रोह जन्माउन पनि सक्छ। त्यसलाई हामीले त्यो निर्वाचनको बिथोलिने फेरि कुनै त्यस्ता कारणहरू बन्न नसकोस् यसबाट। अर्को एकदम धेरै ठुलो अपेक्षा भनेको अहिले विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। यो चाहिँ सर्वोच्च अदालतले आदेश दिएको पनि धेरै वर्ष भइसक्यो। यसलाई यसपालि सम्भव बनाउनै पर्छ। सकेसम्म सबैलाई समेट्ने, त्यो नै मेरो पहिलो चाहिँ अनुरोध हो। कुनै त्यस्तो प्राविधिक कठिनाइ केही रहेछ भने पनि जहाँ जहाँ सकिन्छ त्यो सुरु गर्नै पर्छ। अब कुनै देशको विदेशी राष्ट्रको जहाँ नेपालीहरू हुनुहुन्छ, अब त्यहाँ पनि छरिएर विभिन्न सहरहरूमा बस्नु भएको छ होला। अब सबै ठाउँमा सकिन्छ, सबै सहरमा सकिन्छ भने त्यो गर्नु पर्यो। सकिएन भने पनि जहाँ चाहिँ हाम्रो राजदूतावास छ त्यहाँबाट भए पनि सुरुवात गर्नु पर्यो। किन भन्दा अहिले टेक्नोलोजीको विकास धेरै भइसकेको छ। यही टेक्नोलोजीको प्रयोग गरेर नै यत्रो विद्रोह भयो, त्यो पनि हामीले देखिसकेका छौँ। भनेपछि अब राज्यले पनि टेक्नोलोजीको प्रयोग गरेर युवा पुस्ताहरूलाई मूलधारमा ल्याउने प्रयास गरौँ। सँगसँगै विदेशमा रहेका नेपालीहरूलाई राजनीतिको मूलधारबाट बाहिर जान नदिउँ, किन भन्दा उहाँहरूको योगदानबाट नै अहिले मुलुक चलेको छ। उहाँहरूले पठाइदिएको रेमिट्यान्सबाटै मुलुक चलेको छ। उहाँहरूको इन्टेलेक्चुअल इनपुटले नै हामीलाई थप चाहिँ शिक्षित दीक्षित बनाइरहेको छ। भनेपछि उहाँहरूलाई हामीले निर्वाचनको यो चाहिँ मतदान गर्न पाउने अवसरबाट हामीले वञ्चित गर्नु हुँदैन। मलाई लाग्छ आयोगले यसलाई यो गाँठो चाहिँ पक्कै पनि यसपालि फुकाउँछ। नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ। एउटा सम्पर्क मन्त्रालयको मन्त्रीको हैसियतले मैले त्यसमा विशेष रूपमा सहयोग गर्नेछु। र अरू पनि कुराहरू त छन्, सर्वोच्च अदालतले आदेश दिएको छ, अब कसैलाई पनि भोट हाल्दिनँ भनेर चाहिँ त्यो पनि गर्न पाउने, त्यो पनि त्यो सङ्केत पनि दिन पाउने त्यो खालको चाहिँ मतपत्र बन्नुपर्छ भन्ने कुरा पनि धेरै अगाडिदेखि आएको हो। अब यसलाई पनि निर्वाचन आयोगले विचार गरेकै होला। अब यसमा कानुनमा राख्नुपर्ने कुरा, कानुनै सुधार गर्नुपर्ने कुरा छ भने नेपाल सरकारलाई निर्वाचन आयोगले सुझाव दिनेछ। यी लगायतका कुराहरू मैले यहाँ अनुरोध गर्दै अरू केही विषयवस्तु सायद छुटेको छैन होला जस्तो लाग्छ। यति कुरा राख्दै मलाई यहाँ बोलाउनु भयो, गृह मन्त्रालयको टिमलाई नै बोलाउनु भयो र निर्वाचनलाई तोकिएको समयभित्र नै सम्पन्न गर्नको लागि जुन तयारी थाल्नुभएको छ त्यसको लागि चाहिँ निर्वाचन आयोगलाई फेरि पनि धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।